न्यूमोनिया भनेको एक किसिमको फोक्सोको रोग हो। विभिन्न किसिमका कीटाणुहरूले गर्दाखेरि त्यो भाइरस पनि हुनसक्छ, ब्याक्टेरिया पनि हुनसक्छ या फङ्गस, विभिन्न किसिमका कीटाणुले गर्दाखेरि फोक्सोलाई सङ्क्रमण गर्यो। फोक्सो सुन्निन थाल्यो, फोक्सोका विभिन्न किसिमका कोशिकाहरू हुन्छन् तिनीहरू नष्ट हुन थाले, त्यहाँ पिप जम्मा हुन थाल्यो र त्यसरी फोक्सो सुन्निन थाल्यो भनेपछि त्यसलाई हामी न्यूमोनिया भन्छौँ। न्यूमोनियामा विभिन्न सबै सम्पूर्ण उमेर समूहका व्यक्तिलाई न्यूमोनिया हुने गर्छ। कारणहरू कीटाणुहरू फरक हुनसक्छ, तर अन्त्यमा हुने भनेको लास्टमा फोक्सो सुन्निने प्रक्रियालाई नै हामी न्यूमोनिया भन्छौँ। त्यसमा देखिने लक्षण भनेको विशेष गरी ज्वरो आउने, उच्च ज्वरो हुनसक्छ, त्यस्तै खोकी लाग्ने, सास बढ्ने, छाती दुख्ने, बिस्तारै अब समस्या बढ्दै गयो भने फोक्सोको जुन सङ्क्रमण छ कीटाणुहरू रगतमा फैलिन थाल्यो भनेपछि चाहिँ त्यस बेलामा प्रेसर कम हुने, साथसाथै अब अक्सिजनको मात्रा कम भएर मान्छेहरू अब निलो हुँदै जाने, सास फेर्न धेरै गाह्रो हुने, छिटो छिटो सास चल्न थाल्ने, यस्तो समस्याहरू पनि हुनसक्छ। न्यूमोनियाका लागि अब कीटाणुहरू विभिन्न किसिमका हुने हुनाले हामीले त्यसको यकिन गरेर फरक किसिमको औषधि चलाउनु पर्ने हुन्छ। जस्तो अब भाइरसले गर्दाखेरि भएको न्यूमोनिया हो भनेपछि त्यसका लागि त्यही अनुसार विभिन्न एन्टिबायोटिक जरुरी हुँदैन, सामान्य किसिमको दबाई चलाएर ज्वरो खोकीहरूको दबाई चलाएर पनि त्यो ठिक हुन्छ। तर त्योभन्दा पहिला हामीले अब कस्तो किसिमको न्यूमोनिया हो, न्यूमोनिया हो कि होइन भनेर यकिन गर्नुपर्छ। त्यसका लागि गर्ने भनेको एक त बिरामीको लक्षणबाट, जस्तो अब लक्षणहरूमा सुरुमा अब खोकी लाग्ने, सास बढ्ने, छाती दुख्ने, खकार पहेँलो खकार आउन थाल्ने, त्यसपछि कडा ज्वरो आउने, सास छिटो छिटो चल्ने, यी भनेका न्यूमोनियाका लक्षणहरू हुन्। हामीले न्यूमोनिया चिन्ने, पत्ता लगाउने सबभन्दा राम्रो उपाय भनेको यी लक्षणबाटै हो। त्यसपछि हामीले बिरामीलाई जाँच्छौँ। जाँच्दाखेरि अब उसको सामान्य रक्तचापदेखि लिएर मुटुको धड्कन त्यो सबै हेर्नुपर्ने हुन्छ। सासको मात्रा शरीरमा कति छ हामीले त्यो मसिनबाट जाँच गर्छौँ, त्यो हेरिन्छ। त्यसपछि हामीले अब फोक्सो सुन्छौँ, हामीले आला लगाएर जुन फोक्सो सुन्छौँ त्यो सुन्दाखेरि विभिन्न किसिमको घ्यार घ्यार सुनिन्छ, त्यहाँ धेरै किसिमको घ्यार घ्यार हुन्छ। त्यो सुनेर पनि हामी फोक्सोमा सङ्क्रमण कस्तो किसिमको छ, कहाँ कुन भागको न्यूमोनिया हो त्यो थाहा पाउँछौँ। त्यसपछि लास्टमा हामीले गर्ने भनेको एक्सरे हो, छातीको सादा एक्सरे। त्यसबाट सङ्क्रमण कहाँ छ, फोक्सोको कुन भागमा छ, कतिसम्म फैलेको छ त्यो थाहा हुन्छ। यसरी लक्षणहरूबाट बिरामीको जाँच गरेर त्यसपछि लास्टमा एक्सरे तथा रगतको जाँचहरू गरेर हामीले न्यूमोनिया पत्ता लगाउने हो। न्यूमोनिया अब बढ्दै गएको कारण भनेको अब जनचेतनाको कमीले भन्दा पनि जनचेतनाको कमीले त अब सम्पूर्ण रोगहरू नै लाग्ने हुन्छ। सरुवा रोगहरू, विभिन्न किसिमका सरुवा रोगहरू, चाहे जुनसुकै रोग होस्, जनचेतनाको कमी त लाग्ने हो। तर यो न्यूमोनिया बढ्नुको कारण चाहिँ त्यो होइन। वास्तवमा पहिलेको तुलनामा न्यूमोनिया एक हिसाबले यो हाम्रो बढ्दो पहिलाभन्दा जे भए पनि हामी अलिकति शिक्षित हुँदैछौँ, जनचेतना त बढी नै रहेको छ। र त्यस्तै त्यस्तै हामीले अब आफ्नो यो आर्थिक विकास सँगसँगै कीटाणुहरूको मात्रा र त्यसपछि यो विभिन्न किसिमका एन्टिबायोटिकहरू, नयाँ नयाँ किसिमका एन्टिबायोटिकहरू बनेसँगै पहिला न्यूमोनिया एन्टिबायोटिक नभएको युगमा अलिकति विकराल समस्या त हुन्थ्यो न्यूमोनियाको। सामान्य एन्टिबायोटिक पनि नहुँदाखेरि मान्छेलाई ज्यान जाने समेत अवस्था हुन्थ्यो। तर अहिले विभिन्न किसिमका एन्टिबायोटिक बनेपछि चाहिँ समयमै यदि न्यूमोनिया पत्ता लागेमा हामीले सामान्य एन्टिबायोटिक दिएर त्यसको सजिलै उपचार गर्न सक्छौँ। त्यही भावनाले विभिन्न किसिमका न्यूमोनियाहरू चाहिँ पहिलाको तुलनामा कम नै छन्। तर अहिले बढ्ने न्यूमोनिया भनेको विशेष गरी जस्तो अब पहिलाभन्दा औसत आयु पनि बढिरहेको छ, त्यही भावनाले धेरै यो समयमा चाहिँ हाम्रो वरिपरि हामी धेरैजना वृद्धहरूलाई देख्न सक्छौँ, किनभने चाहिँ पहिलाभन्दा औसत आयु बढेको छ र उमेर बढेसँगै विभिन्न कीटाणुहरूले वृद्धहरूलाई आक्रमण गर्न सजिलो हुन्छ। निमोनियाका कीटाणुहरूले यो वयस्क वृद्धहरूको जमात धेरै छ, त्यो भावनाले एक त त्यो कारणले गर्दाखेरि पनि हामीले न्यूमोनिया बढी देखेको हो। र अर्को कारण विभिन्न किसिमका दीर्घरोगीहरू आजकल बढ्नु भएको छ, जस्तो अब चाहे मृगौला सम्बन्धी, मुटु सम्बन्धी, कलेजो सम्बन्धी विभिन्न रोगीहरू आजकल हामी विभिन्न प्रविधिको मार्फत त्यस्तो रोग लाग्न बित्तिकै तुरुन्तै ज्यान जाने स्थिति छैन, तर त्यस्तो रोग लागिसकेपछि शरीरमा रोगसँग लड्न सक्ने क्षमता चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि रोगसँग लड्न सक्ने क्षमता कम भयो भने चाहिँ न्यूमोनिया विरुद्धका कीटाणुसँग पनि हामीसँग तीसँग लड्ने क्षमता कम भएको हुनाले सजिलै त्यस्ता व्यक्तिहरूमा न्यूमोनिया लाग्ने गर्छ। र अब जसरी एन्टिबायोटिकहरू नयाँ नयाँ बनिरहेका छन् त्यस्तै कीटाणुहरू पनि यो एन्टिबायोटिक रेजिस्टेन्स भन्छौँ हामीले, कीटाणुहरूले पनि एन्टिबायोटिकबाट आफूलाई बचाएर राख्ने, छलेर राखेर अलिकति आफू कडा किसिमका कीटाणुहरू पनि त्यही अनुसार बन्दैछन्। त्यो कारणले गर्दाखेरि पनि कडा किसिमको निमोनियाका कीटाणुहरू बढ्दै गएको हुनाले पनि न्यूमोनिया बढिरहेको हो। यो रोग बारे अब भ्रम के हुन्छ? सबभन्दा मुख्य रूपमा निमोनियाको भ्रम भनेको एकचोटि पहिले अब सानोमा न्यूमोनिया छ भनेपछि जुनसुकै लक्षण भए पनि, जुनसुकै कारणले ज्वरो आए पनि अब आफ्नो छोराछोरीलाई चाहिँ न्यूमोनिया नै भएको हो भनेर बिरामीहरू प्रायः आउनुहुन्छ। तर त्यस्तो हुँदैन। निमोनियाका लक्षणहरू अघि मैले भनेअनुसार विभिन्न किसिमका लक्षणहरू हुन्छन्, तर यदि ती लक्षणहरू छैन र अरू कारणले गर्दाखेरि ज्वरो आएको छ भने चाहिँ त्यो न्यूमोनिया नै हुन्छ भन्ने जरुरी छैन। हरेक न्यूमोनिया, अर्को भ्रम भनेको अब हरेक निमोनियालाई अब टिबी भन्ने चलन पनि हुन्छ। हरेक न्यूमोनिया टिबी हुँदैन। टिबी पनि एक किसिमको फोक्सोको सङ्क्रमण हो, तर त्यो न्यूमोनिया होइन। न्यूमोनिया भनेको केही समयलाई अचानक यो फोक्सोको इन्फेक्सन हुने र यदि त्यसको उपचार पाएन भने चाहिँ त्यसले तुरुन्तै भयावह रूप लिएर सास फेर्न गाह्रो गराएर ज्यानै लिने गर्छ। तर टिबीको बिरामीहरू चाहिँ लामो समयदेखि सङ्क्रमण हुन्छ, टिबीले तुरुन्तै त्यस्तो ज्यान लिने भन्ने हुँदैन। लक्षणहरू एउटै एउटै भए पनि टिबीको इन्फेक्सन चाहिँ एकचोटि भइसकेपछि 2-3 महिनामा बिस्तारै प्रोग्रेस बढ्दै जाने हुन्छ, तर न्यूमोनिया भनेको 7-10 दिनभित्रमै त्यसले भयावह रूप लिइहाल्छ। त्यही भएर हरेक न्यूमोनिया टिबी भन्ने हुँदैन। र एकचोटि अब सानोमा न्यूमोनिया भएको छ भनेपछि जहिल्यै ज्वरो आयो भने त्यही न्यूमोनिया बल्झिने भन्ने हुँदैन। न्यूमोनिया एकचोटि भयो भने एन्टिबायोटिक पायो भने पूर्ण रूपमा निको भइहाल्छ। र अर्कोचोटि कि नयाँ न्यूमोनिया हुनु पर्यो या अरू कुनै इन्फेक्सन हुनु पर्यो, जहिले न्यूमोनिया हुन्छ भन्ने हुँदैन।